कस्तो भने अब यहाँ एउटा चलन चलाउनु पर्छ जस्तो लाग्छ मलाई हैन। आज मैले ल्याएँ, अरूले पनि आफ्ना आमालाई बाबालाई, मेरो बाबा त हुनुहुन्न,
हजुर
आमा र बाबालाई तल तल बगरदेखि बोकेर ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
किनभने उहाँहरूले 9 महिना गर्भमा बोक्नुभयो हैन, त्यसपछि कति सालसम्म बोक्नुभयो, अनि उहाँहरूले चाहिँ यत्रो हामीलाई जीवनभर बोकिराख्नु भएको छ भने हामीले एक दिन बोक्दा के हुन्छ र भनेर। पोल के भयो? बिजुलीको पोल यो किन हामीले सारेनौँ? मेरो देशको माटो हिलो होइन यो, मेरो देशको माटो हो।
ए नानी खुसी लाग्यो नि, छोराले बोकी हिँड्दा खुसी हुनु त नि।
है। बाटो कस्तो थियो?
ए बाटो त भनेसम्म नानी।
तपाईँले हेर्दै हुनुहुन्छ? अब यहाँ त ऊ हान्ने होला नि त धुर्मुस।
सम्पूर्णलाई नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। यो नियमितको मेरो अपडेटको क्रमको आजको चाहिँ दोस्रो भिडियो र यहाँ देखिरहनु भएको छ ठ्याक्कै यहाँ माननीय हर्क साम्पाङ पनि आज आइपुग्नु भएको छ र उहाँ मात्रै आउनु भएन, आज उहाँको जन्मदिने आमालाई धरानबाट बोकेर यहाँ ल्याइपुर्याउनु भयो। यो छोटो तपाईँलाई क्लिप, यो भिडियो म तपाईँलाई देखाउँछु है त, हेर्नुहोस् है एकैछिन। आज वेदर पनि अत्यन्त खुल्ला छ होइन। यो क्रममा चाहिँ यस्तो ठाउँमा उहाँ आइपुग्नु भयो, आमालाई बोकेर यसरी बोकेर ल्याइपुर्याउनु भयो। बाटोमा मैले अघि अगाडिको भिडियोमा जानकारी दिएको थिएँ, उहाँलाई मैले बोकेर ल्याउँदै गरेको बाटोमा दृश्य देखाएको थिएँ भने अब चाहिँ यहाँ देखिरहनु भएको छ हाम्रो धन वनेम दाई नियमित खटिरहनुहुन्छ अत्यन्त तीव्र गतिमा।
यता आउनुहोस्। ए आङ्लाजी
हजुर हजुर, त्यतिखेर माननीयज्यू हुन्छ। माननीयज्यू नमस्कार।
नमस्ते। यसको विज्ञापन गरे जस्तो भयो, तर यो चाहिँ बहिनीले ल्याइदिएकोले ठिकै छ, यो खाँदै पनि कहिले काहीँ खान्छु,
हाम्रो ठिकै छ। यता हाम्रो सुम्नियाङ नमस्कार, सेवारो, हाम्रो माननीयज्यूको छोरा हुनुहुन्छ।
धेरै खानु हुँदैन भन्ने पनि छ यो चाहिँ।
हजुर माननीयज्यू आमालाई बोकेर ल्याइपुर्याउनु भयो।
ल्यायो।
यो एउटा कस्तो भागल थियो, अठोट थियो अथवा के थियो माननीय?
होइन, यो चाहिँ कस्तो भने अब यहाँ एउटा चलन चलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। आज मैले ल्याएँ, अरूले पनि आफ्ना आमालाई बाबालाई, मेरो बाबा त हुनुहुन्न,
हजुर
आमा र बाबालाई तल तल बगरदेखि बोकेर ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
किनभने उहाँहरूले 9 महिना गर्भमा बोक्नुभयो होइन, त्यसपछि कति सालसम्म बोक्नुभयो, अनि उहाँहरूले चाहिँ यत्रो हामीलाई जीवनभर बोकिराख्नु भएको छ भने हामीले एक दिन बोक्दा के हुन्छ र भनेर बोकेर आएको। फेरि यता खोल्सा खोल्सी भट्केको रहेछ, त्यहाँ हाम्रो बिजोग भयो।
हजुर। ए बाटै बाटो हजुर सर्टकट।
बाटैबाट आइएन, यहाँ तलबाट मात्र, यता यहाँ माथि तल त्यो तल एउटा निलो घर छैन, त्यहाँदेखि चाहिँ बाटो आएको।
हजुर हजुर।
साह्रै अप्ठ्यारो बाटोमा पो ल्याउनु भएछ आमालाई।
त्योभन्दा उता चाहिँ
कति समय लाग्यो माननीयज्यू?
निकै लाग्यो, लाग्नु त अघि नै हिँडेको 12 बजीतिर हिँडे होला, बिस्तारै आयौँ।
यो एउटा हजुर सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल एउटा धरानको पवित्र तीर्थस्थल बन्दैछ र यहाँकै एउटा परिकल्पनामा एउटा यस्तो धार्मिक केन्द्र बन्दैछ।
हो हो हो,
आज आमालाई पहिलोपटक बोकेर ल्याउने पहिलो छोरो पनि तपाईँ हुनुभयो।
होइन?
हो
अनि साल्पा सिलिचुङको पानी ढुङ्गा माटो ल्याएर सिन्चित गरेर यहाँनिर स्थापना गर्नुभएको थियो होइन?
हो।
आज यो बनिरहेको छ।
त्यो कस्तो भने म चाहिँ अत्यन्तै धेरै भावनात्मक मान्छे हो क्या।
हजुर,
यो ढुङ्गा माटोसँग पनि मेरो साइनो छ जस्तो लाग्छ, त्यसरी फिल गर्छु नि त। अनि मलाई जन्म दिने आमालाई मैले बोकेर ल्याएँ यहाँ। र यो चाहिँ अरूले पनि यो चलन चाहिँ चलाउँदा हुन्छ भन्छु म चाहिँ, राम्रो फिल हुन्छ कि होइन, गाडीमा आउनु र बोकेरै ल्याउनुमा चाहिँ होइन फिल हुन्छ।
हो, धेरै फरक पर्छ
अब आफ्नो आमा बाबालाई चाहिँ अब सबैले त ल्याउँदैनन् होला, ल्याउन चाहनेले बोकेर तल तल बगरबाट त्यहाँ हामी अब अहिले चाहिँ एकदम असहज रहेछ, पछि त्यो हिँड्ने एउटा ऊ पनि बनाउला होइन, श्रमहरू गरेर ट्र्याक जस्तो, त्यहाँबाट बोक्दै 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 यहाँसम्म ल्याउँदाखेरि छुट्टै आनन्द खुसी मिलिरहेछ मलाई त आज।
माननीय। हजुर, ट्र्याक त्यही त, म नियमित यहाँको अपडेट गर्न आइरहँदाखेरि बाटोमा मैले झन्डै यहाँलाई नै चिनिनँ
ए अँ, त्यहाँ तल पसिना पसिना भएर बसिरहेको थियो होला।
होइन? अनि हजुर माननीयज्यू, अब अलिकति कुरा यहीँबारे जोडौँ। एउटा यो हिजो चाहिँ अव्यवस्थित बसोबासी रहेको ठाउँ अर्थात् अर्ग्यानिक बसोबास भएको ठाउँ, यो ठाउँ एउटा तपाईँले एउटा किराँतीहरूको आस्थाको धरोहर होइन, एउटा सुम्निमा पारुहाङ बनाउने सोच यहाँले बनाउनु भयो मेयर हुँदा, यो कन्सेप्ट कसरी तपाईँमा आयो?
यो कस्तो भन्दाखेरि अब मेयर भएर धेरै खालको काम गरियो, बाटो बनाइयो, कति कति पानीको ट्याङ्की बनाइयो, कति कति पानीको बारेमा त मेन कुरै गरियो, वृक्षारोपण पार्कदेखि लिएर सबै कामहरू गऱ्यौँ। इभन बस पार्क मेरै पालोमा चाहिँ नि सम्पन्न भयो होइन, यावत कुराहरू गऱ्यौँ। तर संस्कृतिको क्षेत्रमा चाहिँ नि हामीले आविष्कार केन्द्र पनि बनायौँ कि इन्जिनियरिङ कलेजभित्र, तर त्यो सञ्चालन आएको छैन होला, बहुभाषिक पाठशाला यावत कुराहरू जुन मोडलमा मैले विकासको कन्सेप्टलाई अगाडि सारेँ होइन, त्यो मान्छेले मिहिन तरिकाले खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबै थोक देखिन्छ क्या। उद्योग पनि खोलियो होइन, त्यो पहिला थिएन त्यस्तो।
हजुर
अब आफै निर्माण गर्ने भनेर निर्माण सामग्री इक्विपमेन्ट्स पनि किनियो। त्यो हुँदाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि हरेक कुरा भत्केर जान्छ होइन, बाटो बनायो भत्केर जान्छ, ट्याङ्की बनायो त्यो पनि भत्केर जान्छ, 6-6 महिना एक एक वर्षपछि रिपेयर गर्नुपर्छ। यो चाहिँ यस्तो चिज हो जुन चिज चाहिँ भत्केर कहिले पनि जाँदैन होइन। र धरानमा के छ त हाम्रो भन्दाखेरि अब उद्योगहरू छैन होइन, जबहरू पनि त्यस्तो अब ऊ भएको छैन। अब धरानको सबभन्दा पोटेन्सियल इन्डस्ट्री नै तपाईँको पर्यटन देखेँ क्या मैले चाहिँ होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब धार्मिक स्थलहरू भएको ठाउँमा अब यहाँ होइन पिण्डेश्वर बाबा धाम, के अरे बुढा सुब्बा लगायतका विभिन्न मन्दिरहरू छन्। र सुम्निमा र पारुहाङको एउटा मन्दिर जस्तो पनि बनाउनुपर्छ भन्ने लागेर गरियो। अब यहाँ चाहिँ के हुन्छ भने अब दुई तिनवटा यसको चाहिँ एस्पेक्ट म अहिले देख्छु। एउटा चाहिँ तपाईँको घुम्नलाई आउँछन् मान्छे, अर्को यो आस्थाको केन्द्र पनि बन्छ होइन, पूजाआजा गर्नलाई नै आउँछन्, र अर्को कुरा चाहिँ अध्ययन गर्नलाई नै आउँछन्।
हजुर
त्यो अध्ययन केन्द्रको रूपमा पनि यसलाई हामी विकसित गर्छौँ, त्यो हिसाबको चाहिँ छ। र हरेक मान्छेले चाहन्छ होला सायद, मैले मात्रै होइन, यस्तो एउटा काम गरौँ जो चाहिँ एउटा कृतिमानी होस् होइन, कृतिको रूपमा रहिरहोस्। मैले अघि भने नि बाटो बनायो भत्केर गइहाल्छ, वास्ता नै त्यति हुँदैन। अनि कसले बनायो भन्ने कुरामा त्यति चर्चा नै हुँदैन क्या होइन। जस्तै विभिन्न संरचनाहरू हामी बनाउँछौँ होइन, बस पार्क बनाउँछौँ, के बनाउँछौँ, तर यो जुन छ यो चाहिँ कसरी यसको तपाईँको चाहिँ के अरे उत्पत्ति भयो त भन्ने कुराले गर्दाखेरि पनि अब चिरकालसम्म हामीले गरेको काम तपाईँ हामी सबैको यो उसो हो होइन, हाम्रो चाहिँ नि रहिरहन्छ भन्ने लागेर यो बनाइयो। र यहाँ अब डिजाइनगत हिसाबले चाहिँ अब मैले डिजाइनरहरूलाई बनाएको छु। अब यहाँदेखि एउटा टेरेस निस्किन्छ होइन, प्रतिमा चाहिँ यहीँ अगाडि हुँदैन, अलिक पछाडि हुन्छ।
हजुर हजुर।
अनि यहाँ यता पुरै यसरी बस्ने हुन्छ, यहाँ बसेर अगाडिबाट फोटो खिच्ने होइन, उता फर्किरहेको हुन्छ प्रतिमा लगायतका कुराहरू हुन्छ। यहाँनिर निकै हामीले अब काम गर्नुपर्ने छ। पहिलो पार्ट हामी यतैबाट नै सुरु गर्छौँ र त्यो चिज छ खासमा।
माननीयज्यू, अब आज हिजो भुइँ मान्छे होइन, एउटा
त्यही भएर भुइँमा बसिरहेको म।
यति धेरै सङ्घर्षका बावजुद देश विदेशमा जुन खालको एउटा आफ्नै खालको स्ट्रगलहरू गर्नुभयो, अन्ततगत तपाईँले आफ्नो भनाइमा पनि भन्नुभएको छ, हुन त तपाईँ भूपो लाउरेको छोरो, कान्छो छोरो, लाउरे हुनु भएन। आज चाहिँ यही देशमा एउटा चाहिँ केही गर्छु भनेर अगाडि बढ्नुभयो र आज संसारभरि एकजना भुइँ मान्छे यति चिर परिचित हुनुभएको छ। जस्तै मैले एकजना अमेरिकाबाट आउनेलाई सोधेको थिएँ, उहाँले पनि त्यहाँ निकै चर्चा छ भन्नुभयो, गजब लाग्यो होइन। र हिजो त्यो सङ्घर्ष गर्दा ताकाको अवस्था र अहिले यसो हुँदाखेरि म यो अवस्थामा पुग्छु भनेर सोच्नु भएको थियो?
मैले त्यस्तो पुग्छु भनेर त मैले अब त्यत्रो महत्त्वाकाङ्क्षा राखेर हिँड्ने मान्छे होइन, मैले त्यस्तो त सोचेको थिइनँ होइन। तर कस्तो भन्दाखेरि परिस्थितिले त्यस्तो बनाउँदै आयो र तपाईँको चाहिँ नि अब यस्तो पनि हुँदो रहेछ हौ मान्छेलाई।
हो।
अब यो गल्लीमा हिँड्दाखेरि म होइन, जस मान्छेले मलाई गरेको अपमानहरू त्यो कुराहरू नै मेरो ऊर्जाको रूपमा भयो। किनभने अहिले पनि नेपालभरि विश्वभरबाट मलाई गाली गर्छ नि, त्यो यति धेरै ठुलो मेरो ऊर्जा हो होइन। त्यसरी त्यो नेगेटिभ प्रहारलाई मैले पोजिटिभ एनर्जीमा रूपान्तरण गर्न सक्दो रहेछु क्या, त्यो चिज हो।
हो।
र हिजो मलाई केही जस्तो होइन यो भन्ने हिसाबबाट हुँदाखेरि धरानको प्रमुखै बन्छु भनेर मैले सोचेँ होइन, कोसिस गरेँ, बनेँ पनि। अब त्यो हिसाबबाट चाहिँ तपाईँको चाहिँ नि अब मान्छेले मलाई अलिकति डोमिनेट गर्न खोजेर पनि हो यो चिज भएको। र अर्को कुरा फेरि खोइ त्यो ऊ नै होला हौ, यो भाग्यमा लेखेर आएको भन्छ नि, त्यो पनि होला हौ
त्यो पनि हुनसक्छ।
जस्तो लाग्छ होइन। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हर्क साम्पाङले बनाओस् भनेर पर्खिराखेको रहेछ जस्तो लाग्छ क्या मलाई। त्यो कोकाको पानी होइन, हो उसैले ल्याओस्, अरूले सक्दैन उसैले ल्याओस् भनेर पर्खिराखेको रहेछ क्या जस्तो लाग्छ।
हर्क साम्पाङले ल्याओस्।
अनि आफूलाई भाग्यमानी सम्झन्छु।
तपाईँ हजुर, तपाईँ निर्वाचित भएर आएपछि पहिलोपटक कोका पकुवामा चाहिँ एउटा टिमसँग पुग्नु हुँदाखेरि जुन खालको अलिकति थोरै, म पनि त्यतिखेर आइपुगेको थिएँ, अलिक थोरै मात्रामा हुनुहुन्थ्यो होइन, र आज यति धेरैको साथ पाउनु भएको छ, यसरी म साथ पाउँछु र मैले सोचेको अभियानहरू सफल हुँदै जान्छन् भनेर कहिले सोच्नु भएको थियो?
थोरै यस्तो छ, त्यो चाहिँ मलाई लाग्थ्यो होइन, किनभने म सत्कर्ममा लागिरहँदाखेरि अब मान्छेहरू जोडिन्छन्, निरन्तरता नै शक्ति हो भन्ने चाहिँ मेरो जीवनमा एउटा उदाहरणको रूपमा आएको छ जस्तो लाग्छ।
हजुर
त्यो निरन्तरतालाई नै मैले चाहिँ एनर्जीको रूपमा लिएको छु र जोडिन्छन्, अझै जोडिन्छन्। म 3 करोड नेपालीलाई जोड्छु भनिरहेको छु।
हजुर।
3 करोड नै नजोडिए पनि 1 करोड चाहिँ म श्रमदाता बनाउँछु।
है
र 1 करोड नेपालीले श्रमदान गरेपछि यस्तो रमाइलो बन्छ, यस्तो रमाइलो बन्छ
है।
है। त्यो सोचिरहेको छु, कस्तो लाग्छ सर।
आज माननीयज्यूसँग मेरो सायद पहिलो कुराकानी यसरी भइरहेछ होइन, विगतमा चाहिँ सामूहिक रूपमा मात्रै हुन्थ्यो।
हो ए हो
अनि अब माननीयज्यू, तपाईँ यसरी चाहिँ सदनमा पनि आवाज उठाइरहनुहुन्छ अनि थोरै फुर्सद पाउने बित्तिकै आफ्नै गृहनगरीमा आएर यसरी खटिरहनुहुन्छ।
हो हो।
जुन हिजो तपाईँ एक्लै अपमानित भएको त्यो क्षण र अहिलेको यो अवस्थाको क्षणलाई तुलना गर्दा कसरी तुलना गर्नुहुन्छ?
अरूले मलाई अपमान गरे होलान् होइन, तर मैले अपमानको रूपमा लिइनँ क्या होइन।
ए हजुर
अपमान अरूले गरे तर मैले अपमानको रूपमा लिइनँ, त्यसलाई मैले पोजिटिभ एनर्जीकै रूपमा लिइरहेको छु। अहिले पनि स्टिल छ नेपालभरि, अब के जे हुन्छ हर्क साम्पाङले गर्दा भयो भन्ने छ होइन, त्यस्तो छ।
हजुर।
अनि नराम्रो जति मलाई लगाइदिने, राम्रो जति आफूले लिने भन्ने पनि भइरहेको छ नेपालमा। र त्यो हिसाबबाट हेर्दाखेरि अब उहाँहरूले गर्नुभएको जुन छ त्यसलाई मैले त्यस्तो नराम्रो लिएको छुइनँ र त्यही हो, इजी लिन्छु म त, म अपमान।
एउटा भर्खरै एउटा स्ट्याटस लेख्नु भएको थियो यहाँले, जे कुरा पनि चाहिँ आरोप लाउने कुरा होइन, अब जे भयो त्यो चाहिँ मलाई मात्रै आरोप लाउने, मलाई भगवान् भने पनि हुन्छ भन्ने एउटा स्ट्याटस लेख्नु भएको थियो नि होइन।
हजुर हो।
यो पछिल्लो समय चाहिँ किन यसरी चाहिँ यहाँ जे कुरामा पनि यहाँको नाम जोडिनुको कारण चाहिँ?
यस्तो छ, श्रम संस्कृतिबाट सबै मान्छे अब भनौँ न भयभीत हुनुहुन्छ क्या उहाँहरू।
हजुर
जुन हाम्रो अभियान हो नि, यही मात्रै अन्तिम अभियान हो, अब यसपछि अर्को अभियान चल्दैन नेपालमा होइन। र यही मात्रै सही अभियान पनि हो क्या। हामी रगत बगाउनुपर्छ भन्दैनौँ नि त, पसिना बगाउनुपर्छ भन्छौँ। र पसिना बगाउनुपर्छ भन्दा आजको पसिना बगाइ चाहिँ मैले थुप्रै पसिना बगाएको छु, तर आजको पसिना बगाइ चाहिँ मेरो जीवनमा तपाईँको एकदम धेरै, आज चाहिँ मलाई धेरै आनन्द छ।
है।
मलाई जन्म दिने आमालाई मैले बोकेर ल्याएँ।
त्यसले गर्दाखेरि त्यो पसिना बगाई, आजको पसिना बगाई चाहिँ राम्रो छ। र के छ भने अब हामी त रगत बगाउने मान्छे होइन, होइन।
हो,
अब रगत बगाउने, अरूले खाँदै खोसाएर खाने, अरू बसिराखेको कुर्सी पल्टाइदिने अनि आफू त्यहाँ बस्ने भन्ने खालको राजनीति चलिराखेको छ थियो।
हजुर
त्यसलाई चाहिँ एउटा नयाँ ट्रेन्डबाट, नयाँ श्रेणीबाट होइन, हामीले चाहिँ नि नयाँ सिराबाट, मेरो मतलब हामीले सुरु गर्दाखेरि उहाँहरू भयभीत हुनुहुन्छ। त्यसले गर्दा हर्क साम्पाङलाई कसरी गिराउने भनेर उहाँहरूले एट्याक गरिराख्नु भएको छ। तर एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि यो रामायणमा भन्थ्यो होइन, मैले पढेको, बालीलाई चाहिँ एउटा यस्तो वरदान मिलेको थियो अरे, बालीसँग जो लड्नु आउँछ उसको आदि शक्ति चाहिँ बालीलाई प्राप्त हुन्थ्यो अरे क्या।
हजुर है, विपक्षको। हजुर
बालीसँग जो गयो होइन लड्नु, त्यो उसँग लड्न आउने सामुन्नेमा आउने मान्छेको आदि शक्ति चाहिँ स्याट बालीभित्र पसिजान्थ्यो अरे भने जस्तो। त्यस्तो त म भन्दिनँ आफूलाई, तर अरूले गाली गरेको कुराले चाहिँ मलाई साह्रै फाप्छ, साह्रै नै फाप्छ।
है।
जति गाली गर्छ उति चाहिँ आफू भनौँ न आफ्नो शक्ति बढिराखेको जस्तो फिल हुन्छ मलाई।
माननीयज्यू, आज तपाईँको जुन एउटा शब्द जुन धेरै पसिना बगाएँ, तर आज लगभग लगभग उकालो आउँदाखेरिको पसिना बगाई र एउटा जन्मदिने आमालाई पिठ्यौँमा बोक्दाखेरिको तपाईँले आफ्नो भनाइ भन्नुभयो।
आजको पसिना बगाइ चाहिँ, आजको पसिना बगाइ चाहिँ मेरो अत्यन्तै आनन्द।
त्यो हिजो सानो हुँदाखेरि हजुर अनुभूत गर्नुभएको थियो आमाको ढुकढुकी, तर आज तपाईँले पिठ्यौँमा आमाको ढुकढुकी अनुभूत गरेर यो उकालो आउनुभयो। साँच्चै एउटा सङ्घर्ष गरिरहँदा र एउटा हरेक कुराबाट सङ्घर्ष गरिरहनु हुने तपाईँ आज आमालाई पछाडि बोकेर ढुकढुक आमाको ढुकढुकी अनुभूत गर्दै आउँदाको क्षण कस्तो अनुभूत भयो?
तर मभन्दा धेरै चाहिँ के अरे आमै गल्नुभयो जस्तो लाग्यो,
बोक्दा हो, बोक्दा गलिन्छ।
किनभने त्यो नपक्रिनु न त्यति साह्रो भन्छु, पक्रेको पक्रेकै क्या। अब त्यही हो, आफ्नो सन्तानको माया त्यतिसम्म लाग्छ होइन, त्यो भनिराख्नु भएको थियो तल त अप्ठ्यारोमा।
हजुर
त्यस्तो छ। अनि त्यस आजको पसिना बगाइ चाहिँ जस त्यो त्यसको शब्द छैन मलाई के भन्ने भन्ने, त्यस्तो रमाइलो लागिरहेछ, आनन्द पनि लागिरहेछ है, त्यो छ।
है। अब एउटा कस्तो भने पछिल्लो
सधैँ चाहिँ मैले धरानको लागि, देशको लागि होइन पसिना बगाइरहेको थिएँ। आज चाहिँ मेरो आफ्नै लागि मैले पसिना बगाएँ होइन, आनन्द महसुस गर्नका लागि मैले पसिना बगाएँ, मेरो आफ्नै के अरे आत्मिक आनन्दको लागि।
एउटा आनन्द महसुस यो।
सधैँ चाहिँ देशको लागि बगाउँथेँ
अब यहाँ चाहिँ जुन धरानमै रहँदाखेरि पनि चाहिँ यसरी नै खटिरहने मान्छे होइन, अब एउटा भावनासँग अत्यन्त छिटो तपाईँ भावीभाल पनि हुनुहुन्छ होइन।
हो।
र मैले सुनेको थिएँ संसार बदल्नेहरू प्रायः यसरी नै छिनछिनमा आँसु बहाउँथे रे होइन, त्यो पनि सुनेको थिएँ होइन। तर अब एउटा प्रत्यक्ष रूपमा तपाईँले यहाँ काम गरिरहनु भएको छ, तर माननीयज्यू चाहिँ आज यो जुन आनन्द प्राप्त गर्नुभएको छ, एउटा तपाईँको भिजनमा बनिरहेको यो ठाउँमा आज आमालाई लिएर पुऱ्याउँदाखेरि एउटा अर्कै खालको आनन्द महसुस गर्नुभएको छ होइन। र अब सबैले आमाको मातृत्व र आमा बाबाप्रतिको जुन अहिले पछिल्लो जेनेरेसनमा भुल्दै गइरहेको अवस्थामा उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, यो चाहिँ कस्तो रहेछ भने उमेरले पनि गर्दो रहेछ होइन।
हजुर
अब उसलाई मेरो खास त्यस्तो होइन यतिखेर बुझ्दैन होइन, आमा बाबा जन्म आफ्नो जीवन बुझ्दैन।
है,
जब जीवनलाई बुझ्दै गइन्छ, जगतलाई बुझ्दै गइन्छ, त्यस पछाडि चाहिँ आमा बाबाको माया लाग्दो रहेछ। यो सुम्निमा पारुहाङको प्रतिमा मैले बनाउनुको कारण चाहिँ होइन, जुन त मैले हातले त नबनाउला, तैपनि मेरो आह्वानबाट भएको छ। यो चाहिँ खासमा एउटा शिक्षा पनि हो, आफ्नो आमा बाउलाई, आफ्नो पितृलाई माया गर्नुपर्छ, बिर्सिनु हुँदैन भन्ने त्यो म्यासेज म दिन चाहन्छु होइन सबै नेपालीलाई। र भनौँ न भोलि विदेशीहरू पनि आउँछन् यहाँ, मलाई जहाँसम्म लाग्छ सबै मान्छेलाई, नेपाली मात्रै नभएर मानव जातिलाई आफ्नो जन्म दिने आमा बाउलाई चाहिँ हामीले कहिल्यै पनि होच्याउनु पनि हुन्न होइन।
हो,
कति मान्छे चाहिँ त्यस्तो पनि गर्छ नि त, ए भन्छ, अनि पूज्य हुन्छन् भन्ने एउटा म्यासेज पनि हामीले दिनु छ। र त्यसो हुँदाखेरि अब आउँदो पिँढीलाई त म त्यही भन्छु, आमा बाउको आशीर्वाद बिना चाहिँ जीवन सार्थक पनि हुन्न, सफल पनि हुँदैन। र आमा बाउलाई रुवाउने मान्छे कहिले सुखी पनि हुँदैन रहेछ संसारमा। पुरै त्यस्तो कुरो देखेको छु। त्यसले गर्दाखेरि आउँदो पिँढीले आमाबाउलाई चाहिँ एकदम धेरै माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। त्यही हो मेसेज मेरो, त्यही मेसेज हो।
माननीयज्यू, अब धेरै चाहिँ यहाँनिर यो डाँडामा बसिरहँदाखेरि यहाँसँग सम्बन्धित इन्जिनियरहरू, यहाँको आर्किटेक्चरहरूसँग धेरै कुरा गरिरहन्थेँ, कस्तो बन्छ भनेर सोधिरहेको थिएँ।
हजुर।
आज तपाईँको भिजन सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल र यो ठाउँमा कस्तो खालको चाहिँ बन्दैछ?
त्यही त मैले भने त यहाँ टेरेस हुन्छ, यहाँ लामो टेरेस भनेको चाहिँ यस्तो यस्तो बस्ने खालको होइन, मजाको हुन्छ, यता तलसम्म हुन्छ।
हजुर, धरान हेर्ने।
अनि त्यहाँ थुप्रै मान्छेहरू बस्छन्। अब प्रतिमा अलिकति पछाडि हुन्छ, यहीँ अगाडि हुँदैन, अलिक पछाडि हुन्छ होइन।
हजुर
अनि त्यसको भनौँ न त्यहाँभित्र पनि हाम्रो चाहिँ नि थुप्रै कुराहरू बनाउँछौँ हामी। पछिल्तिर मूर्तिको पछाडितिर, प्रतिमाको पछिल्तिर चाहिँ हाम्रो बहुसांस्कृतिक एउटा सानो यार्ड पनि हामी बनाउँछौँ। ती चिजहरू छन्। बेसिक चाहिँ त्यो हो, बस्ने ऊहरू हुन्छ यहाँ एकदम रमाइलो किसिमको। अनि यो साइडमा चाहिँ हाम्रो चाहिँ नि अब त्यो अध्ययन केन्द्र घरहरू हामी बनाउँछौँ होइन, त्यो चिजहरू। र घरहरू बन्दाखेरि पनि मौलिक स्टाइलका बन्छन् होइन, अहिलेको आधुनिक तपाईँको चाहिँ नि कङ्क्रिटको वालहरू किसिमको देखिँदैन बाहिरबाट हेर्दाखेरि, त्यो एकदम मौलिक किसिमका घरहरू हामी बनाउँछौँ र यी चिजहरू छन्। र बेसिक चाहिँ त्यो चिज हो होइन। अब यहाँ हाम्रो आधुनिक उसहरू पनि छ। अब अनुष्ठान गर्न चाहने मान्छेहरू पनि हुन्छन् कति होइन, किनभने यो चाहिँ एउटा घुम्ने ठाउँ मात्रै होइन नि त। मैले अघि भने यसको तिनवटा एस्पेक्ट हुन्छ। एउटा चाहिँ टुरिज्म मात्रै, जस्ट आउने, सेल्फी खिच्ने, रमाउने, जाने किसिमको। अर्को हुन्छ आस्थाको कुरा होइन, आउने चाहिँ यसो चाहिँ नि नमस्कार गर्ने, सेवा ढोक गर्ने किसिमको कुराहरू हुन्छ। अर्को चाहिँ अध्ययन गर्ने कुराहरू हुन्छ। त्यो अध्ययन गर्ने केन्द्रहरू चाहिँ हामी यो साइडतिर बनाउँछौँ। र त्यतातिर त्यही हो, अब सानोतिनो पार्कहरू, त्यो पार्किङ लटहरू, यस्ता कुराहरू पनि हामी बनाउँछौँ। र बेसिक चाहिँ त्यो छ। र अरू पनि हामी यहाँनिर चाहिँ अरू बेसिक चाहिँ मैले त्यो भने फन्डामेन्टल्स, अरू पनि कुराहरू चाहिँ हामी थप्छौँ।
हजुर। अब जस्तै यो निर्माणसँग रिलेटेड र जिम्मेवारी चाहिँ कसलाई दिनुभएको छ अथवा के छ यो?
अहिले त यही हाम्रो टिम छ, जुन देखिराखेकै टिम छ होइन, यही टिमबाट चाहिँ नै हुन्छ।
हजुर, जस्तै गोपाल राई, दत्त कुमार लिम्बू।
अब यहाँ उहाँहरूबाट नै भइराखेको छ।
हजुर,
त्यही हो। अब इन्जिनियर मूर्तिकारहरूको चाहिँ नि के अरे ऊहरू छ। अब त्यो मूर्ति निकै एक्सपेन्सिभ हुन्छ भन्ने नै बुझिएको छ, किनभने त्यो मेटल हामी लाउँछौँ, मेटलको तपाईँको हुन्छ होइन।
ओहो,
अब धातु लाउँदाखेरि धातु महँगो पर्छ भन्ने कुराहरू आइराखेको छ।
ए
त्यसले गर्दाखेरि अब सहयोग गर्न चाहनुहुनेहरूले सहयोग गर्नु होला। र मैले जस्तै अब यहाँनिर पछि गएर यसलाई अलिकति हामीले व्यवस्थापन त गर्नु पऱ्यो होइन, त्यतिकै बनाइराख्ने अनि तपाईँको बाटोको चौतारा जस्तो छोडेर त भएन। व्यवस्थापनको लागि साथै यहाँनिर अब भनौँ न यो एउटा अनुष्ठानको केन्द्र जस्तो पनि बनिसकेपछि चाहिँ यहाँबाट अब हुन्छ नि अब इन्कमहरू होला के होला, ती कुराहरूबाट चाहिँ अब हाम्रो यहाँको व्यवस्थापन सञ्चालनलाई कटाएर पछि हामी गरिब दुखीहरू होइन, जो चाहिँ स्वास्थ्य उपचार गर्न सक्दैनन् उहाँहरूको लागि औषधि उपचार गराइदिने होइन। अब अनाथहरू हुन्छन् उनीहरूलाई पढाइदिने खर्चहरू पनि यहाँबाट चाहिँ आएका आम्दानीबाट चाहिँ हाम्रो हुनेछ, मैले यो सोचिरहेको छु। र यो अत्यन्तै ठुलो मानवीय तपाईँको चाहिँ नि के अरे कार्य हो यो, आफू यो सुरुवातै त्यो त्यताबाट भएको छ होइन।
हजुर
यो बिजनेस भ्यू पोइन्टबाट भन्दा पनि तपाईँको चाहिँ नि होइन एकदम धेरै धरानको चाहिँ नि आर्थिक चलायमानपूर्वकै भनौँ न एउटा चाहिँ नि आर्थिक अर्थतन्त्र चाहिँ नि चलायमान बनाउने, साथै तपाईँको चाहिँ नि ती अब मानवीय मूल्य मान्यताका कामहरू पनि हामीले चाहिँ गर्ने भन्ने खालको कुरामा चाहिँ हामी केन्द्रित छौँ। र अब बनाइसकौँ, भर्खर हुँदैछ होइन। र म संसारैभरिबाट आफ्ना पितृलाई मान्ने मान्छेहरूले सहयोग गर्नुहोला, म त्यो भन्न चाहन्छु। तपाईँहरूको सबैको सहयोगको शिलालेखन हुन्छ, त्यो ठुलो एरिया छ यहाँ हाम्रो, वरिपरि राख्नेछौँ। र जीवनमा पैसा त कति कमाइन्छ कति खाइन्छ होइन, कोसँग कति पैसा छ भने थाहा पनि हुँदैन, तर केही देखिने कुराहरू हामी गरौँ। र पछि चाहिँ यो चाहिँ जस्तै पशुपतिनाथ स्वयम्भू जस्तो हिसाबबाट चाहिँ यो चाहिँ एउटा होइन सम्पदागत रूपमा चाहिँ नै सूचीकृत भएर रहोस् भन्ने मेरो चाहिँ एउटा महत्त्वाकांक्षा छ। त्यतिन्जेल तपाईँ हामी त सबैजना माटै भइसकेको हुन्छौँ होला होइन,
हजुर, सूचीकृत विश्व सम्पदा सूचीमा सूचीकृत हुने गरी।
तर पनि हाम्रो सपना हुने गरेको बनाउनुपर्छ।
धेरै चिज यो बन्छ। र त्यस पछाडि मैले आशा गरेको धरानमा एक महिनामा 5 लाख पर्यटक आउनुपर्छ, आउनुहुनेछ। र ती पर्यटकको आवागमनले गर्दाखेरि यहाँनिर ठुलो तपाईँको चाहिँ नि अब होटेलदेखि लिएर है थुप्रै कुराहरू सञ्चालन हुनेछ र त्यसले चाहिँ एउटा ठुलो आर्थिक टेवा पनि पुग्नेछ।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, नमस्ते।
दर्शक महानुभाव, भर्खरै चाहिँ मैले माननीयज्यूसँग आज एउटा अन्तर्संवाद गरेँ, जुन उहाँले सुम्निमा पारुहाङको प्रतिमा निर्माण कस्तो बन्दैछ भन्ने बारेमा। यसो भन्दा भन्दै यहाँनिर चाहिँ धेरैजनाले उहाँलाई घेरा हालिसक्नु भएको छ फोटो खिच्नका लागि। हेर्नुहोस् त, यस्तो छ चिन्डे डाँडामा। र आमालाई लिएर आउनु भएको छ। 84 वर्षीय आमालाई बोकेर नै उहाँले ल्याउनु भएको छ। र यता सुम्निहाङ, यता निर्मला आङला उहाँ बुहारी अनि आमा, यता चन्द्र शरण हुन्छ है। ल, यसरी चाहिँ आज यो प्रतिमा निर्माण स्थलमा उहाँसँग समसामयिक विषय भन्दा पनि उहाँको भिजन र उहाँको अभियानको बारेमा कुराकानी गरेँ र अरू विवादित कुराहरूसँग मैले उहाँलाई गरिनँ है। र यहाँ देखिरहनु भएको दृश्य यहाँ।
भिडियो बनाउने बरु उसले पो राम्रो गाउँदो रहेछ। यता मेरो काखमा यहाँ
आइज काखमा बस्लो त्यहाँ। The chance of dance.
यहाँ एउटा आऊ, यहाँ आउन अगाडि। ल ल रेडी, ल धुलो, तिमी पनि त्यहाँ धुलोमा बस। ठ्यास ठ्यास भयो क्या। ल ल धुलो होइन यो, होइन यो, मेरो देशको माटो हो, मेरो देशको माटो, हिलो होइन यो, होइन यो, मेरो देशको माटो हो,
देशको माटो
धुलो होइन यो।
धुलो होइन यो।
यो नानीले कति राम्रो गाएको, धुलो हो त, बस्नुभयो धुलोमा, देशको माटोमा पो बस्ने हो त। हो त्यहाँ बस्नु ल।
देशको माटो।
हो अब गीतको प्रभाव परिगयो, गीतको प्रभाव परिगयो होइन। यस्तो तपाईँहरू चाहिँ नगाउने भान्जा हो यहाँ।
होइन, कोही त भलाद्मी पनि चाहियो नि त, सुन्ने भलाद्मीहरू पनि चाहियो नि त, अडियन्स पनि त चाहियो नि।
ए होइन, उसले खिच्नुपर्छ क्या, क्यामेरा पनि पर्छ ल। हो ल ल फेरि है, ल फेरि है, ल बोर लाग्यो? देशभन्दा त बोर लागिहाल्छ हामीलाई।
रमाइलो भइरहेछ
ल ल ल धुलो होइन यो, मेरो देशको माटो हो,
मेरो देशको माटो,
हिलो होइन यो,
धुलो होइन यो,
मेरो देशको माटो हो,
मेरो देशको माटो।
चोरी खाने
चोरी खाने
ठगी हेर्ने
ठगी
राजनीतिको अन्त्य हो,
राजनीतिको अन्त्य हो।
ठगी खाने
ठगी खाने
लुटी खाने
लुटी
राजनीतिको अन्त्य हो,
राजनीतिको अन्त्य हो।
श्रम गर्ने कर्म गर्ने,
श्रम गर्ने कर्म गर्ने
संस्कृतिको सुरुवात हो,
संस्कृतिको सुरुवात हो।
असिन पसिन भारी बोकुला नि तर,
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 खान कहिले नपरो,
चोरी खानु कहिले नपरोस्,
निबरै ठगी खान कहिले नपरो,
ठगी खान कहिले नपरोस्,
धुलो होइन यो,
होइन यो
मेरो देशको माटो हो,
मेरो देशको माटो,
हिलो होइन यो, मेरो देशको माटो हो,
मेरो देशको माटो।
धुलो होइन यो।
दर्शक महानुभाव, उहाँ घुम्न आउनेहरूसँग
तिमी फर्स्ट भयौ, ल उठ, तिमी फर्स्ट भयौ, तिमीलाई यो प्राइज ल।
यसरी अत्यन्त राष्ट्रभक्ति र माटो प्रेमी गीत गाउनुभयो।
नानी हो, कसको नानी हो? प्राइज दिएको।
यसो भन्दै यहाँलाई यो आजको यो विशेष गरेर चाहिँ माननीयज्यूले आमालाई बोकेर ल्याएपछिको संवादसँगै अब तपाईँलाई थोरै यहाँ उहाँले पक्कै पनि यहाँ शिलान्यास स्थानमा पूजाआजा गर्नुहुन्छ र त्यो दृश्य देखाउनेछु। आज कान्छा छोराले बोकेर ल्याउनु भयो,
अँ नानी ल्याइ पुऱ्याउनु भयो, लौ न त भन्दै म पनि।
अठोट कडा।
कस्तो लाग्यो
ए नानी खुसी लाग्यो नि, छोराले बोकी हिँड्दा बिकुसी हुनु त नि।
है? बाटो कस्तो थियो?
ए बाटो त भनेसम्म नानी।
तपाईँलाई उहाँले बोक्दाखेरि तपाईँ नै डराउनु भयो, लडिन्छ
ए खै डर लागे पनि खुसी भए पनि बेखुसी भए पनि आफ्नो मनाइमा छ नै नानी। कोही कोही ठाउँमा त डर पनि भयो।
है?
तर छोराको काँधमा छु होइन, के को टेन्सन।
छोराले समय पिठ्यौँमा बोकिराखेछ, खुसी नै।
बुहारी नाति।
ए खुसी नै भयौँ भनौँ न नानी।
हजुर आमा, यहाँ पहिला यो ठाउँमा आउनु भएको थियो
ए नानी के आइन्थ्यो होला बिना काम बिगर।
है? तर आज यो अस्ति नैको कार्यक्रममा आउनुभयो, आज दोस्रो पटक
हामी आएको छैन नानी म
उहाँ पहिलो उहाँको,
ए है?
आज
उहाँको अठोट चाहिँ
हो,
पहिलोचोटि
बोकेर लाने थियो।
ए बोकेर ल्याउनु भयो
त्यो अठोट थियो उहाँको कसम।
बोकेर ल्याइपुग्नु भयो।
है। हस् आमा, धन्यवाद।
त्यो पोल के भयो? बिजुलीको पोल यो किन हामीले सारेनौँ थाहा छ के भयो?
यहाँदेखि उसो जाँदा हुन्छ होला नि त सम्मला घुमा, आज किन जानु कि अब तिमीहरू हतार छौ नि त।
माननीयज्यूले अनुगमन पनि गर्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ है अहिले।
को नि है, यो त खोइ को नि है, मैले त गरेको छु। ओके, अनि यो कति साह्रो यो गरिराखेको, अब त भयो होला त। यो
भयो, लास्ट हो, लास्ट हो।
तपाईँले हेर्दै हुनुहुन्छ।
होइन, सबैले हेर्दैछौँ, सबै टिमहरूले।
अब यहाँ त ऊ हान्ने होला नि त धुर्मुस।
होइन, यो सेटलमेन्ट हुन्छ नि त, यो बढी स्लोपमा छ, सेटलमेन्ट हुँदाखेरि।
धुर्मुस यसो यसो गरिरहँ, यो यसो गर्नु कामै हो त। रातभरि 1 बजीसम्म यसो गरौँ ल।
होइन, गीत लाएर नचाउनु पर्छ, गीत लाएर नचाउनु पर्छ यहाँ।
हो त्यही त, खै स्पिकर।
दर्शक महानुभाव, माननीय हर्क साम्पाङ आज आमालाई यहाँसम्म बोकेर ल्याउनु भयो र उहाँसँगको यो कुराकानीसँगै हेर्नुहोस् त धरान अत्यन्त सुन्दर देखेको छ, आज यति सुन्दर देखेको छ होइन। यिनै विषय र प्रसङ्ग राख्दै तपाईँहरूलाई पनि म माननीयज्यूको त्यो भनाइ अनि यो मास्तिरपट्टि कुहिरो है, ठ्याक्कै यो मेरो क्यामेरादेखि अपोजिट तपाईँलाई देखाउँछ है त, अपोजिट झिलिमिली सहर होइन, यस्तो छ। यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।